र डेंगु ज्वरोमा के कस्ता लक्षणहरू हुन्छ लाग्यो भने त्यो धेरैलाई धेरै ठाउँबाट जानकारी भइसकेकै हो। र पनि अहिले यहाँ तपाईँहरू सामु राख्नु पर्दाखेरि डेंगु ज्वरो यो सिकिस्त रूपमा आउने अथवा चाहिँ लक्षण देखा पर्नेमा धेरैलाई 102, 103 सम्म ज्वरो आउने, जिउ एकदम कटकटी खाने, जोर्नीहरू अत्यन्त दुख्ने र वाक वाक लाग्ने, खानामा रुचि नहुने, पेट दुख्ने जस्ता यस्ता लक्षणहरू देखा पर्छ। र यी लक्षणहरू देखा परेमा हामी धेरै आत्तिनु पनि हुँदैन। हामीले पहिलेदेखि सुन्दै आएका के छौँ, हामीले के भन्ने पनि आएका छौँ भन्दाखेरि यो डेंगु रोग मात्र होइन, जुनसुकै रोग लागे पनि हाम्रो आत्मबल बलियो हुनुपर्छ। जसको आत्मबल बलियो हुन्छ त्यसको रोगसँग लड्ने क्षमता पनि बढी हुन्छ। रोगसँग लड्ने क्षमता बढी हुनु भनेकै हामीले रोगलाई परास्त गर्ने हो। चाहे त्यो क्यान्सर होस्, हामीले कोरोना कालमा पनि त्यही भन्यौँ, आज पनि त्यही कुरा दोहोऱ्याइरहेका छौँ। हाम्रो आत्मबल बढी भयो भने हाम्रो रोगसँग लड्ने हाम्रो प्रतिरोध क्षमता बढ्छ। र अर्को आत्तिनु नहुने कुरा भनेको कसैलाई केही गरी यो समस्या भइहालेको खण्डमा हामीले तत्काल स्वास्थ्य केन्द्रहरू छन्, अस्पतालहरू छन्, त्यहाँ गएर स्वास्थ्य कर्मीहरूको सल्लाहमा चाहिँ औषधि खानुपर्ने हुन्छ। किन त्यो भनिरहेका छौँ भन्दाखेरि अहिले विज्ञहरूले यो डेंगु ज्वरोमा पहिले जस्तो टाउको दुख्यो भने ल निम्स दुईटा दिनुहोस् खान्छौँ भनेर खानु नहुने, जिउ दुख्यो भने चाहिँ ल ब्रुसेट दुईटा दिनुहोस् अथवा फ्लेक्सन दिनुहोस् भनेर चाहिँ किनेर हामीले आफैले यो फार्मेसी अथवा कुनै औषधि पसलमा गएर चाहिँ खानु नहुने भने चाहिँ विज्ञहरूले सुझाएको हुनाले हामीले यही कुरालाई पनि जोड दिइरहेका छौँ। यो डेंगु ज्वरो गराउने चार प्रकारका भाइरस डेंगु 1, 2, 3, 4 भनेर हुन्छ। त्यो सबै लामखुट्टे एकै खालको लामखुट्टे, त्यो भनेको एडिज एजिप्टाई भन्ने चाहिँ लामखुट्टेले सार्ने रोग हो। एउटा लामखुट्टे प्रकारले गरेको डेंगु 1 भाइरसले गरेको मान्छेलाई डेंगु 2 ले भयो भने त्यो पहिलो पटकभन्दा चाहिँ दोस्रो पटकमा अत्यन्त सिकिस्त हुने, तेस्रो पटक भयो भने आफूले ज्यान पनि गुमाउनु पर्ने स्थिति भएको हुनाले हामीले पहिलो भएपछि निको हुन्छ भनेर ढुक्क नबसौँ। कुनै पनि खालबाट चाहिँ हामीलाई चाहिँ यो सङ्क्रमण हुन नदिउँ। त्यसको लागि हामीले अपनाउनु सकिने उपाय भनेको हाम्रो आफ्नै घरबाट आजैदेखि हामीले छतबाट सुरु गरौँ। छतमा हाम्रो गमला हुन्छ, विभिन्न पानीका भाँडाकुँडा हुन्छ, ती भाँडाकुँडामा जम्मा भएको पानी हाम्रो आफ्नो घरको लागि आवश्यक छ भने हामीले सुरक्षित साथ राम्रोसँग कसिएको चाहिँ बिर्कोले छोपिदिउँ, लामखुट्टे भित्र छिर्न नसकिने गरी। यदि हामीलाई आवश्यक छैन भने ती पानीलाई चाहिँ खन्याएर त्यसलाई राम्रोसँग सफा गरेर त्यसलाई घोप्ट्याएर राखिदिउँ, ताकि पानी पऱ्यो भने त्यसमा पानी नजमोस्। गमलामा भएको जुन हामी पानी बाहिर यताउति नहोस् भनेर पानी थाप्छौँ प्लेटमा, त्यसलाई पनि हामीले पानी चाहिँ खड्याइदिने काम गरौँ। त्यस्तै हामीले विभिन्न भोज बटेर अथवा चाहिँ विभिन्न कार्यक्रमहरू गर्दाखेरि चिया खान्छौँ, दही खान्छौँ। त्यो दही खाइसकेको, चिया खाइसकेको ग्लासहरू यत्रतत्र फालिँदाखेरि त्यसमा जम्मा भएको पानीमा पनि लामखुट्टेले फुल पारेर त्यो लामखुट्टे वृद्धि हुन गई रोग हुने भएकोले त्यस्ता चिजबिजलाई पनि हामीले सफा गरिदिउँ, ठान्को लगाइदिउँ। र अर्को ठुलो विषय भनेको हाम्रो घर ठाउँमा चाहिँ अथवा टोल छिमेकमा चाहिँ घर निर्माणहरू निरन्तर भइरहेको छ। त्यो घर निर्माण भएको ठाउँमा पनि ड्रमहरू हुने, विभिन्न पानीको जमेको ठाउँहरू हुने, त्यहाँ त्यति ध्यान नपुग्ने भएको हुनाले त्यस्ता विषयमा पनि हाम्रो आफ्नै घर निर्माण भइरहेको छ भने हामी आफैले सफा गरौँ। यदि अरू छरछिमेकको त्यस्तो भइरहेको छ भने हामीले एकछिन त्यहाँ सहयोग गरेर यस्तो भयो भने चाहिँ यो समस्या हुनसक्छ, यो पानीलाई चाहिँ व्यवस्थित गरौँ भनेर हामीले अनुरोध गरौँ। र यस्ता कार्यहरूलाई अगाडि बढायौँ भने हाम्रो यो समस्याबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। र भक्तपुर नगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि हिजोसम्मको तथ्याङ्कमा भक्तपुर नगरपालिकाले सञ्चालन गरेको ख्वप अस्पतालमा परीक्षण गराएका डेंगुको शङ्कास्पद बिरामीमध्ये 859 जनाको चाहिँ त्यो डेंगु हो भने चाहिँ किटान भइसकेको अवस्था छ। र त्यसमध्ये धेरैजसो 530 जना जति भक्तपुर नगरपालिकाभित्रकै बासिन्दाको रहेको हुनाले हामीले यो अनुमान लाउनुपर्छ कि त्यहाँ 1000 जना भक्तपुर हस्पिटलमा हुनसक्छ, अर्को 1000 जना, यसरी 2000 हुँदाखेरि त्यो भनेको 10ले गुणा गर्नुपर्ने हुन्छ। 20,000 जनामा भक्तपुरभित्र पनि भइरहेको हामीले अनुमान गर्नुपर्ने हुन्छ। यो जुन आज 20,000लाई लक्षण नभएको र भएको चाहिँ समस्याको रूपमा आएको छ, त्यसलाई चाहिँ अब बढ्न नदिन आजको यो सचेतना र्यालीले ठुलो सहयोग मिल्नेछ। हामी आज यहाँ 200-300 भेला भएका होला, यो 200-300ले अरूलाई यही सूचना सन्देश प्रवाह गर्यो भने अरू 200-400 थप हुन्छ। एवं प्रकारले सबैमा यो सन्देश पुग्यो भने हाम्रो यो डेंगु ज्वरो नियन्त्रण कार्यक्रममा थप सहयोग हुने अपेक्षासहित म यो दुई कुरा यहीँ यहाँहरू माझबाट बिदा हुन्छु।
भागमा बस्नुहुनेछ। त्यस पछाडि खोप अस्पताल र खोप पोलिटेक्निकका विद्यार्थी भाइ बहिनीहरू बस्नुहुनेछ। त्यसपछि हामी विभिन्न सङ्घ संस्थाका सहकारी।
रोग फैले जुयाच्वंगु दु। थ्व रोगं बचे जुयेत, बचे याये लागि थःथःगु थासं ग्वाहालि यानादीत सकलें नगरवासी दाजुकिजा तःकेहेँपिन्त भक्तपुर नगरपालिकां दुनुगलंनिसें इनाप यानाच्वंगु दु। दाजुकिजा तःकेहेँपिं, डेंगु ज्वर भाइरसं जुइगु रोग खः। थुकिया थौं तक बांलाक उपचार व खोप मरुनि। अय्‌जूगुलिं थ्व खँयात थुइक डेंगु रोग हइगु पाँचिखं बचय् जुइया लागि छेँ जःखः, लाय् जःखः नांमनिगु ज्या यानादी मते। कौसि छेँया कःसि थाना बालाखय् नांमनिगु ज्या यानादी मते। डेंगु ज्वरया शंका दुगु बिरामीतय्‌त तुरन्त हे स्वास्थ्य संस्था अस्पतालय् यंकाः उपचार यानादिसँ। डेंगुया पाँचि विशेष यानाः सुथय् सन्ध्याइलय् वइगु जूगुलिं उगु इलय् लाय् कःसि छेँय् च्वने मते। पाँचि नांगु वसः बानी यानादिसँ। डेंगु रोगया बिरामीत दुने दुने तयाः आराम यानादी। आराम यायेगु बानी यानादिसँ। डाक्टरया सल्लाह न्यनाः वासः नयेगु बानी यानादिसँ।
आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी कहाँ डेंगु ज्वरो तीव्र रूपमा बढेको छ। यो रोगका कारण टोल टोल घर घरमा बिरामीहरू बढिरहेका छन्। अस्पतालका बेडहरू भरिन थालेका छन्। यदि यो रोगलाई
पाँचि नं जुइगु डेंगु रोगं बचे जुइया लागि छेँ जःखः न्ह्याबलें बांलाक सुचुकुचु यानादिसँ। छेँ वइगु, नानु निसें न्हय्‌न्हु तक ज्वर वयेत च्वनीगु, भुल्ल कइ वइगु, मिखा ब्वसेइगु दाजुकिजा तःकेहेँपिं। झीथाय् डेंगु रोग फैले जुयाच्वंगु थ्व इलय् थ्व रोगं बचे जुयेगु बचय् यायेगु ज्याखँय् थःथःगु थासं ग्वाहालि यानादीत भक्तपुर नगरपालिकां सकल नगरवासी दाजुकिजा तःकेहेँपिन्त
फैलिरहेको छ। यो रोगका कारण घर घरमा, टोल टोलमा बिरामीहरू बढिरहेका छन्। अस्पतालमा बिरामीको बढ्दो क्रम छ। त्यसैले यो समयमा डेंगु रोगबाट आफू बच्न र अरूलाई बचाउन आफ्नो स्थानबाट भूमिका खेल्नुहुन सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। डेंगु रोग सामान्य देखिए तापनि यदि समयमै उपचार गरेन भने यो रोगले ज्यानै लिन सक्ने भएकोले यो रोगबाट आफू बच्न र अरूलाई बचाउन आफ्नो स्थानबाट भूमिका खेल्नुहुन सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। लामखुट्टेबाट बचौँ, लामखुट्टेबाट टाढा रहौँ।
पानी जम्ने ठाउँमा, त्यसमा पनि यो डेंगुको लामखुट्टे जन्मिने भएकोले त्यो ठाउँमा पनि सरसफाइ गर्न म विनम्र अनुरोध गर्दछु। अहिले हाम्रो देशमा 38 जना डेंगुको कारण मृत्यु भइसकेको छ भनेर पत्रपत्रिकामा आएको छ। 28,000 भन्दा बढी डेंगुको कारण बिरामी भइसकेको छ। त्यसकारण यो रोगबाट बच्नको निमित्त व्यक्तिगत रूपमा आफ्नो कौसीदेखि आँगनसम्म र सामूहिक रूपमा आफ्नो टोल ठाउँमा सरसफाइ गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। डेंगुबाट बच्नको निमित्त सबैले सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दाजुभाइ तथा दिदीबहिनीहरू, यदि यो समय।
केन्द्र र अस्पतालमा गई उपचार गराउनु हुन पनि सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। डेंगु रोगबाट बच्ने उपायहरू। डेंगु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। आफू बस्ने ठाउँ वरपर फालिएका खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, पुराना टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्छ। गमलाको पानी हप्तामा दुई पटक सुक्न दिनुपर्छ। पानी जमिहालेको खण्डमा हप्तामा दुई पटक पानी वरिपरि कोबी, मट्टीतेल छर्कने र खानेपानीको ट्याङ्कीलाई पनि लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नुपर्छ। लामखुट्टेको टोकाइबाट बच्न पुरा बाउला भएको खुला शरीर ढाक्ने लुगा लगाउनुपर्छ। यसका साथै लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउनुपर्छ। पानी ट्याङ्कीलाई हरेक हप्ता खाली गरी सफा गर्नुपर्छ। कुलरमा रहेको पानीमा प्रत्येक हप्ता एक दुई चम्चा मट्टीतेल हालिदिनुपर्छ र 5-5 दिनमा कुलरमा जम्मा भएको पानी सफा गर्नुपर्छ। र डेंगु ज्वरो विरुद्धको खोप तथा खास उपचार समेत नभएको हुँदा लामखुट्टेको टोकाइबाट बच्न गरी यस रोगबाट बच्ने।
सम्पूर्ण देशवासी नगरवासीहरूमा डेंगु र लामखुट्टेबाट बच्नको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय भक्तपुर नगरपालिका मेयरज्यूया नेतृत्वके थौं झी सुथाय् सिद्धबुगुलिनिसें झी थ्व सचेतना र्‍यालीके वयागु खः। विशेष यानाः थ्व मौसमया हिसाबं खः। पार्टी त अझ नं झी छेँ छेँ यक्व हे दयाच्वंगु दु। पार्टी यक्व दउ जूगुलिं डेंगुया रोगी संक्रमित बिरामीत नं यक्व खाने दयावःगु जूगुलिं थुकिं बचय् यायेगु उपायया विषयलय् सकसित खँ खँ वये धयागु मतिइ तुकाः थौं जिमि थन वयागु खः। थौंयागु र्‍यालीके डाक्टर साहेब ख्वप अस्पतालय् डाक्टर साहेब नं दी, नर्स नं दी, अले नापनापं स्वास्थ्यकर्मी सकलें दी। झी मुख्य उद्देश्य ख्वपय् लगायत देशभरि हे डेंगुया संक्रमित बिरामीत यक्व खाने दयाच्वंगु दु। झीसं स्वयेबलय् पार्टी छुं हे याइ मखु धाःथें लगे जुइ, तर व हे पार्टीं नं यक्व मनू सिकिस्त बिरामी जुयाच्वंगु दु। ख्वप अस्पतालय् नं, अले भक्तपुर अस्पतालय् नं, मेगु मेगु स्वास्थ्य केन्द्रय् नं बिरामीया चाप यक्व बढे जुयाच्वंगु दु। असाध्यै ज्वरो वइगु, असाध्यै म्हास्याइगु, अले यक्व हे थाकुइगु। थज्याःगु लक्षण दु। इलय् झीसं उपचार याये मफुत धाःसा व अवस्था यक्व हे नाजुक नं जुइपति खने दु। अय्‌जूगुलिं झीसं हे थःम्हं हे सरसफाइ यानाः थौं वरपर पार्टी मदइगु किसिमं नां गनं मुंका ब्यागु दुसा व नां झीसं सफा यायेमाल। झी छेँय् वगति नां जम्मा यानाः चलन दु, वगति नां यक्व दिं तक झीसं ताय्‌के मज्यू। अकिं नं पार्टीया खँय् चाइपति सम्भावना यक्व दु। अय् धाःथें झी थौंकन्हय् च्या त्वनेगु जुइ, प्लास्टिकया पति थालाके गिलास चाके, भ्वंया गिलास चाके त्वनेगु अथें तुं झीसं हाचु छ्वयेगु चलन दु। अकिं नं नां भचा भचा जम्मा जुइबलय् पार्टीया खँय् चाइ सम्भावना दु। थौंकन्हय् झी मिनरल वाटर धयाः त्वनेगु चलन दु। व बोतल त अथें तुं हाकु त्वनेबलय् अकिं नं पार्टीया खँय् चाइपति सम्भावना दु। झीगु छेँ वरपर पित्वः जरा खाना सुयागु छेँ गुंगू च्वंगु पार्टी मर्के बलि अभियान जिसन चलेमा छे सुन बिरामी जुलर्सा वे कता अलग सुरक्षित रूपमा झुले दुने तय वे कता पार्टी मगाक चार वे कता पार्टी ngaट अले वे पार्टी छिटा ngaट रसा छिटा न रोग सरे जोली छिटै तुले बिरामीलाई अलग झुले दुने तय जिस सुरक्षित यामा डाक्टर सल्लाह अनुसार जग बस भएकै ज्यामाले यी कोही मान्छे त यो कोही खाकुला रे जिसन थमनङ सोचे वास बस्ले वास कय हक्य दिलर्छ हक्याउ मिउ मिउ ए ज्यामछु ए समस्या त वे कि वइबले कि मध्ये ए जो जुनि डाक्टर सल्लाह कय स्वास्थ्य कर्मी सल्लाह कय जब किसान वास भपे माली राबुटी तो सन्देश न दिनु खाना व्याचनो ख अठो र्याली अझै जमा।
क्यालेन्डर बाल्लाको मसला।
अस्पतालय् बन्नाले उपचार ध्यान बिय बचे जुय सकसित बचे लागि थःथःगु थासं ग्वाहालि यानादीत नगरवासी दाजुकिजात केन्पिन्त भक्तपुर नगरपालिकां इनाप यानागु दु। दाजुकिजात पार्टी मनू जुइगु डेंगु रोगं बचे जुया लागि छेँजःख न्ह्याबलें बांलाक सुचुकुचु यानादिसँ। छेँजःख कौसी गमला थानाबाला नां मुनीगु ज्या यानादी मते। माछिङ नांगु वसः पुनेगु बानी यानादिसँ। जेनेउ इलय् झुल तयेगु बानी यानादिसँ। डेंगु रोगया।
अवस्था ध्यान बियौं थ बचे जुय अले सकसिता बचे यंग दिए लागि थथगु ठासङ ग्वाली यंग देता सकलिङ नगरवासी दाजुकिजा तकेपिन्ता भक्तपुर नगरपालिका इनाप यंग तुंग दाजुकिजा तकेपुङ पाटिङ जुइगु डेंगु रोगं बचे जुया लागि छेजख न्याबलिङ पन्लाक सुचुपुचु यंग देश छेजख कौशी गमला थालाबाला नामनिगु ज्या यंग दे मते माछिङ नामु वसपुनेगु बानी यंग देश जेनेउ इले झुलटेगु बानी यंग देश बानी यंग देश। डेंगु रोगया लक्षण त आका चाखान ज्वरो वइगु अले गानु निसेङ नेनु तक ज्वरो वयन्तु च्वनिगु कपस्याइगु बान्त जुइगु पास्याइगु बेहोस जुइगु मिखा गोस्याइगु कपल्युने स्याइगु माछिङ भुल्ल कैवैगु। यदि ठन्युगु लक्षण त श्वेताङ खाने दत रसा तुरन्त हे भक्तपुर नगरपालिका सञ्चालन यंग।
रोगको कारणले गर्दाखेरि बिरामी छन्, बिरामीहरूको उपचार डेंगु रोगको बारेमा जानकारी गराउनु हुन खोप अस्पतालका डाक्टर अमर प्रजापतिलाई विनम्र अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाका मेयरज्यू, जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन छ। डेंगु रोग एउटा भाइरसले लाग्ने रोग हो। डेंगु भाइरस कोरोना भाइरस जस्तै सरुवा रोग हो, तर उक्त भाइरस सार्नको लागि एक व्यक्ति अथवा एउटा बिरामीबाट अर्को बिरामी सार्नको लागि एउटा भेक्टर चाहिने त्यस्तो खालको रोग हो। र यो डेंगु रोग सार्नको लागि चाहिने लामखुट्टे दुई प्रकारका हुने गर्दछ, एउटा एडिस एजेप्टी र अर्को एडिस एल्बोपिकस, दुई थरीका हुने गर्दछ। र अहिले हाम्रोमा व्याप्त लामखुट्टे भनेको एडिस एजेप्टी हो। यो लामखुट्टे मूलतः ट्रोपिकल र सब ट्रोपिकल रिजनमा त्यसको वासस्थान रहने गर्दछ र नेपाल पनि, नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड, बर्मा यी सबै सब ट्रोपिकल रिजनमा पर्ने भएको देश भएको कारणले यी देशमा बढी बढी डेंगु रोगको प्रभाव देखिएको छ। र वर्षेनी 5 करोडभन्दा बढी जनसङ्ख्यालाई लामखुट्टेको टोकाइबाट डेंगु रोग सर्ने गर्दछ। त्यसै क्रममा डेंगु रोग लागिसकेपछि सिभियर अथवा सिकिस्त हुने 2 देखि 4% मात्र हुने गर्दछ। र यो डेंगु रोग सार्ने जुन लामखुट्टे छ त्यो लामखुट्टे अहिले हाम्रो समाजमा आइरहेका लामखुट्टेभन्दा केही समय अगाडि आइराख्ने लामखुट्टेभन्दा केही फरक किसिमका त्यस्तो देखिन्छ। जस्तो यो लामखुट्टेको प्रकृतिमा उसको जिउको बनावटमा खुट्टामा सेतो कालो ढर्का र जिउ पनि कालो र सेतो धर्सा धर्सा भएको त्यसो फरक किसिमको हामीले सजिलै छुट्याउन सक्ने खालका हुन्छन्। र ती लामखुट्टेले हामीलाई टोकिसकेपछि, सङ्क्रमित लामखुट्टेले हामीलाई टोकिसकेपछि 2 देखि 7 दिनभित्र लक्षणहरू देखा पर्ने गर्दछ। ती लक्षणहरूमा सामान्यतया ज्वरो आउने, जिउ दुख्ने, आँखाको गेडीहरू दुख्ने, पेट दुख्ने, वाकवाक लाग्ने, बान्ता हुने र हातखुट्टाको मांसपेशीहरू निकै दुख्ने त्यस्तो खालको हुने गर्दछ। यी सामान्य सिम्टम्स अथवा लक्षणहरू बाहेक एकदम कडा रूपमा प्रस्तुत हुँदाखेरि नाकबाट गिजाबाट रगत बग्ने सँगसँगै इन्टरनल ब्लिडिङहरू पनि हुनसक्छ, जसमा ब्रेन हेमोरेजहरू हुनसक्छ, यो जीआई ब्लिडिङ अथवा पेटमा अल्सरहरू भएर ब्लिडिङहरू पनि हुनसक्छ। ती त्यस्तो अवस्थामा पुग्दाखेरि मृत्युसम्म पनि हुन सक्ने र सिकिस्त अवस्थामा जान सक्ने धेरै सम्भावना हुने गर्दछ। अनि यो डेंगु रोग लाग्दाखेरि विभिन्न फेजमा रोग लाग्ने गर्दछ। जस्तो सुरुको पहिलोदेखि तेस्रो दिनसम्म फिब्राइल फेज भनिन्छ, त्यसमा ज्वरो आउने, जिउ दुख्ने र सामान्य वाकवाक मात्र लाग्ने गर्दछ भने एकदम क्रिटिकल फेज भनेको तेस्रोदेखि सातौँ दिनसम्म प्रायःजसो सिकिस्त हुने र मृत्युसम्म हुने अवस्था भनेको यो तेस्रोदेखि सातौँ दिनसम्मको अवधि हो।
जसमा प्लेटलेट्सको काउन्ट निकै कम हुँदै 10,000 20,000 भन्दा मुनिसम्म पनि जान सक्ने हुन्छ। र प्लेटलेट्स हाम्रो शरीरमा कुनै पनि बेला घाउ हुँदाखेरि अथवा कहीँबाट रगत बगियो भने रगत जम्नलाई अथवा रगत बग्न नदिनलाई चाहिने एउटा रगतको तत्त्व हो। यो कम हुँदाखेरि कुनै कारणवश ब्लिडिङ भएमा ब्लिडिङ रोक्न नसक्ने अवस्था हुनसक्छ भने स्पोन्टेनियस ब्लिडिङ 10,000 या 20,000 भन्दा मुनि प्लेटलेट्स काउन्ट भयो भने कुनै पनि बेला आफै रगतको नलीहरू रप्चर भएर ब्लिडिङ हुन सक्ने गर्दछ। र त्यसपछिको 7औँदेखि 10औँ दिन रिकभरी फेज हो, जुन बेला डेंगु लागेका बिरामीहरू बिस्तारै सुधार हुँदै जाने, प्लेटलेट्स काउन्ट बढ्दै जाने र निको हुने गर्दछ। त्यस अवधिमा प्रायःजसो क्रिटिकल फेजबाट निको भई ठिक हुने भए पनि आलस्य हुने, जिउ दुख्ने र काम गर्न नसक्ने अवस्था त्यो चाहिँ हुनसक्छ। त्यसै गरी अब डेंगु रोग भाइरसका कारणले लाग्ने भएको कारणले त्यसको डेफिनेटिभ ट्रिटमेन्ट नहुने, त्यसको लागि हामीले सिम्टोमेट्रिक ट्रिटमेन्ट मात्र गर्नुपर्ने हुन्छ। जस्तो ज्वरो आउँदाखेरि सिटामोल, अनि यो प्लेटलेट्स कम हुनुको एउटा कारण भनेको हाम्रो रगतको नली डिस्टर्ब भएर त्यहाँबाट प्लाज्मा र प्लेटलेट्स लिक भएर जाने भएको कारणले हाम्रो शरीर एकदम डिहाइड्रेटेड हुन्छ। त्यसको लागि अब हस्पिटलमा सलाइनहरू चढाउँछौँ भने घरमा प्रशस्त मात्रामा झोल कुराहरू, जीवनजलहरू खानुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, यो डेंगु रोग लाग्दाखेरि हामीले आफै पहिला जस्तै अब जिउ दुख्दाखेरि, टाउको दुख्दाखेरि बाहिर पसलमा गएर औषधि खान चाहिँ मिल्ने हुँदैन। किन भन्दाखेरि हामीले यो दुखाइ कम गर्ने युजली पसलबाट डाइरेक्ट किन्न सकिने ब्रुफिन भयो, फ्लेक्जोनहरू भयो, निम्सहरू भयो, ती कुराहरू खाँदाखेरि हाम्रो शरीरमा जीआई ब्लिडिङ र अल्सर हुने चान्सेस धेरै हाई हुने गर्दछ। र केही दिनको अगाडिको समाचारमा बाई मिस्टेक ब्रुफिन एउटा खाँदाखेरि, एउटा ट्याब्लेट मात्र खाँदाखेरि पनि मृत्यु भएको हामीले समाचार सुनेका छौँ। त्यसै कारणले तपाईँहरूलाई अब डेंगु लागिहालेमा अथवा डेंगुको लक्षण देखिएमा आफै औषधि सेवन नगर्न र चिकित्सकको सल्लाह अनुसार सेवन गर्न अनुरोध गर्दछु। र डेंगु रोग रोकथामको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको डेंगु रोग लाग्ने जुन लामखुट्टे छ त्यो वासस्थान नष्ट गर्ने नै हो, जसमा अब अहिले जमिराखेको पानी स्पेसली अब फ्रेस वाटर भनिन्छ। फ्रेस वाटरको अर्थ समुद्रको पानी बाहेक अरू सबैलाई फ्रेस वाटर भनिन्छ। त्यो पानी यदि बगिराखेको छ भने त्यसमा लामखुट्टेको प्रजनन नहुन सक्छ, जमेकै हुनुपर्छ। त्यसमा अब एक हप्तासम्म जमेको पानीमा लामखुट्टेले प्रजनन गर्ने र थप लामखुट्टेहरू जन्मन सक्ने भएको ब्रिडिङ हुने भएको कारणले लामखुट्टेको वासस्थान नष्ट गर्ने यसको उत्तम उपाय हो। त्यसको लागि हामीले गमलाको पानी भयो अथवा हामीले फालिराखेको प्लास्टिकहरू, कुनै टायरहरू, कुनै पनि ठाउँमा पानी केही समय जम्ने हुने बित्तिकै नै हामीले नष्ट गर्नुपर्ने देखिन्छ। यदि हामीले समयमा नष्ट गर्न सकेनौँ भने हामी लामखुट्टेको सङ्ख्या निकै वृद्धि हुँदै एक व्यक्तिलाई टोकिसकेपछि, एउटा सङ्क्रमित व्यक्तिलाई टोकिसकेपछि जिन्दगीभर नै त्यो लामखुट्टेको अवधि भनेको 2 देखि 3 हप्ता हो। त्यतिन्जेलसम्म सबैलाई सार्ने गर्ने र प्रायःजसो यो लामखुट्टे धेरै टाढासम्म नउड्ने भएको कारणले एउटा फ्यामिली अथवा एउटा कम्युनिटीमा सारेपछि पुरै कम्युनिटी अथवा पुरै फ्यामिलीमा सार्न सक्ने देखिन्छ। त्यसै कारणले हामी आफै आफ्नो वरिपरि सफा गरौँ र लामखुट्टेको वासस्थान नष्ट गरौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद खोप अस्पतालका डाक्टर अमर प्रजापतिज्यूलाई। उहाँले डेंगुको बारेमा धेरै कुरा बताउनुभयो। हामी सहकारी संस्थाबाट छौँ, हामी स्कुल कलेजबाट उपस्थित छौँ, हामी स्वास्थ्यकर्मीहरू हौँ, हामी सामाजिक रूपमा क्रियाशील व्यक्तित्वहरू हौँ। हामी जहाँ छौँ त्यो ठाउँमा डेंगुको विषयमा जनतालाई सचेत पार्ने अभियान थालौँ। दसैँमा धेरै मान्छेहरू जम्मा हुन्छन्, ती ठाउँहरूमा डेंगु रोग सम्बन्धी सचेतना ब्यानरहरू, सचेतना प्लेकार्ड्सहरू अथवा पर्चाहरू हामीले वितरण गर्यौँ र जनतालाई राम्ररी उनीहरूकै भाषामा बुझाउन सक्यौँ भने निश्चय पनि डेंगु रोग नियन्त्रणमा आउँछ। हामी सबैको साझा प्रयास आवश्यक छ। आज यसैको हिसाबबाट हामीले सचेतना र्याली गरेका हौँ। यो सचेतना र्यालीलाई सम्बोधन गर्दै यो र्याली समापन भएको समेत जानकारी गराउनु हुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
डेंगु रोग नियन्त्रणको लागि भइरहेको सचेतना कार्यक्रममा उपस्थित जनप्रतिनिधि साथीहरू, खोपा अस्पतालमा कार्यरत सम्पूर्ण चिकित्सक कर्मचारी साथीहरू, कलेज, सहकारी र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले विजयादशमीको शुभकामना दिन चाहन्छु। भनिन्छ जीवन सङ्घर्ष हो। कहिले हामी कोरोनासँग सङ्घर्ष गर्छौँ, कहिले डेङ्गुसँग, कहिले हैजाको महामारीसँग। यसैले भनिँदो रहेछ जीवन सङ्घर्ष भनेर। केही समय अगाडिसम्म हामी कोरोनाको महामारीमा थियौँ। त्यसबाट मुक्ति पाउनको निम्ति हामीले विद्यालय, विभिन्न सङ्घ संस्थालाई गुहार्यौँ, स्थानीय जनतासँग सहयोग माग्यौँ। त्यसबाट केही मुक्तिको श्वास फेर्न सफल भयौँ। तर फेरि केही वर्ष अगाडि देखा परेको डेङ्गुको महामारी सुरु हुन थाल्यो। हामी अत्यन्त सचेत भयौँ र ठाउँ ठाउँमा हामीले सूचनाहरू दियौँ, घर घरमा पर्चाहरू वितरण गऱ्यौँ, माइकिङ गऱ्यौँ र विभिन्न हिसाबले जनसचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ। त्यति हुँदाहुँदै पनि अहिले बिहान हामी यहीँ नजिकै रहेको इमर्जेन्सी वार्डमा हेर्न गयौँ भने बिरामी राख्ने ठाउँ छैन। हामीसँग ब्रह्माइनीको भवन छ, त्यहाँ पनि तन्दै कोरोनाका के हाम्रो डेङ्गुका बिरामीहरू भर्ना भएको हामी पाउँछौँ, कति बिरामीहरू सिकिस्त भएको पाउँछौँ। त्यसैले कुनै एकजनालाई पनि बिरामी हुनु भनेको हाम्रो निम्ति राम्रो होइन। त्यसकारण भक्तपुर नगरपालिकाभित्र यो डेङ्गुको बारे अत्यन्त सुरक्षित छ, हामी सुरक्षित छौँ भन्ने सन्देश मात्र दिन सक्यौँ भने पनि यसको धेरै अर्थ लाग्छ। हाम्रो नगर पर्यटकीय नगर हो। पर्यटकहरू सबभन्दा पहिलो खोज्ने भनेको जीवन सुरक्षा हो। पकेटमारहरूदेखि अन्य विभिन्न अपराधहरूदेखि रोगहरूदेखि पर्यटकहरू अत्यन्त सचेत हुन्छन्। त्यसैले हामी सुरक्षित छौँ भन्ने सन्देश दिन सक्नु भनेको अन्त कहीँ नगइकन ए भक्तपुरमा त सुरक्षित रहेछ, हामी त्यहाँ जानुपर्छ भनी आउनु हो। त्यो हाम्रो आय स्रोत बढ्नु हो, यहाँका गतिविधिहरू राम्रोसँग अगाडि बढ्नु हो। त्यसैले अघि हाम्रा चिकित्सक मित्रहरूले भन्नुभयो जस्तै सबै नागरिकहरूलाई सचेत पार्नको निम्ति यो आजको एउटा सन्देशमूलक कार्यक्रम मात्रै हो, यो पर्याप्त कार्यक्रम होइन। यो त हामीले सबै जनतालाई सचेत पार्नको निम्ति अगुवाई मात्र गरेका हौँ। यसभन्दा अगाडिदेखि नै हामीले निरन्तर प्रयास गऱ्यौँ। आज 15 गते यसको सन्देशमूलक कार्यक्रम गरेका छौँ। यहाँहरूले निरन्तर घर घरमा, टोल टोलमा, ठाउँ ठाउँमा यो डेंगु नियन्त्रणको निम्ति गर्नुपर्ने उपायका विषयमा हामीले दिएका पर्चाहरूको बारेमा राम्रोसँग जनतालाई बुझाउनुहोला। म त्यसको निम्ति आग्रह गर्न चाहन्छु। दोस्रो, अहिले दसैँ सुरु भएको छ। हामी दसैँको समयमा धेरै मानिसहरू अरू बेला फुर्सद छैन, यही बेला त हो नि यो मोज मस्ती गर्ने, मनोरञ्जन गर्ने, खाने, खेल्ने आदि इत्यादि गर्नुहुन्छ। हाम्रो शरीरलाई नपच्ने हिसाबले, हाम्रो शरीरले ठेक्न नसक्ने हिसाबले र अथवा भनौँ हाम्रो शरीरमा भइरहेको रोगसँग सम्बन्धित खानेकुराहरू बढी खाइदिँदा अचानक मानिसको मृत्यु भएको हामी सुन्छौँ, तत्काल अपाङ्ग भएको हामी सुन्छौँ। ल हामी त भोज खाँदाखेरि यसरी प्यारालाइसिस भयौँ भन्नुहुन्छ। त्यसकारण सबै साथीहरूलाई यो डेंगु विरुद्ध मात्रै होइन, यो अहिलेको भोजको सम्बन्धमा, यो दसैँको अवधिको सम्बन्धमा खानपानमा पनि विशेष ध्यान दिनुहोला। मदिरापानदेखि लगायत अन्य विषयहरूमा पनि सारा जनतालाई सचेत पार्नुहोला। किनभने यो समय भनेको हामी सबै परिवार एक ठाउँमा बसेर आनन्द लिने समय हो। विदेशमा बसेकाहरू फर्किनुहुन्छ, अरू जिल्लामा गएर जागिर खाएकाहरू फर्किनुहुन्छ, परिवार एक ठाउँमा बसेर काम गर्छौँ। तर त्यही कुरा हाम्रो निम्ति एउटा अभिशाप नबनोस्, हामी त्यही चाहन्छौँ। कुनै पनि नगरवासीहरू त्यस्तो अकालमा मृत्यु भएको अथवा भनौँ अपाङ्गता भएको त्यो सुन्न नपरोस्। हामीसँग अस्पताल त छ, तर अस्पतालमै पुग्न नपरोस्, हामी त्यही चाहन्छौँ। केही गरिकन भइहालेछ, रोग भइहालेछ भने हामीसँग भएका अस्पतालहरू त छँदैछन्, ती अस्पतालहरूबाट उपचार हुने नै छन्, तर हामी सकेसम्म अस्पताल पुग्न नपरोस्। हामीले त्यसरी सबैलाई सचेत पारौँ। जनताको स्वास्थ्य राम्रो भयो भने हामी सबै स्वस्थ हुन्छौँ, अथवा भनौँ हामी सबै स्वस्थ भयौँ भने समाजै स्वस्थ हुन्छ। समाज स्वस्थ भयो भने मान्छेहरू आनन्द लिन्छन्। स्वर्ग भनेको के हो भन्दा कहीँ रोग नभएको, कहीँ कसैको दबावमा पर्न नपरेको, आत्मनिर्भर भएर अगाडि बढ्ने, कसैसँग पनि झुक्न नपर्ने, त्यस्तो खालको हामीले सभ्य समाज बनाउन चाहिरहेका छौँ। त्यो समाजको निम्ति यो पनि पाइला हुन सक्छ। त्यसैले सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित तपाईँ कर्मचारी साथीहरू, यहाँ भक्तपुर नगरपालिका जनप्रतिनिधिहरू, अन्य सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा फेरि एकपटक यहाँहरूलाई शुभकामना दिँदै आजको यो सन्देशमूलक कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।